Good morning. मुखसुख धोएर रेडी भइसकेँ म अब अफिस जानको लागि। हाफ कट्टु लाएँ आज, किनकि कति भिजाउनु प्यान्ट सुरुवालहरू कति भिजाउनु। पुरै पानी परिरह, 8:30 बजे पुग्न पर्ने छ, 7:30 बजे हिँडिदिन्छु किनकि पानी परिरह, भिस्कन कुदाउन पनि मिल्दैन। सो जाऊँ अब, हेरौँ के के हुन्छ। लिप बाम मात्रै लगाएँ, अरू त केही लगाएन, जसरी नि भिज्ने नै हो। अनि अब अफिसमै जान्छु ओर्छु अनि लगाउँछु। अहिले लाएर बेकारमा मेरो स्किनको प्रडक्टहरू मात्रै सकिने त हो, वहाँ गएर लाउनु परिहाल्छ, त्यही भएर बरु केही नलाइकन जान्छु। जाऊँ अब, फेरि अलिक ढिला भए पनि। Ruby, why always late? Ready भएँ म जानको लागि जादु बनेर। अनि त चाहिँ अब दिउँसोभरि घरमा के गरेर बस्ने भाइ?
म गर्छु।
होमवर्क?
साउन 1 गते बाबाले बुझाउँछ।
स्कुल खोइ त मेरो क्रक्स?
मम्मीले अर्को खानु।
ए जा लिएर आउनु। निस्केँ म अफिसबाट, अब स्कुटर सर्भिसिङमा छोडिदिन्छु अनि दाइसँगै जान्छु। पुरै पानी पर्न थाल्यो फेरि, के हुन्थ्यो र मेरो नसिब राम्रो, अब पानी पर्यो, भिज्दै भिज्दै जानुपर्छ। झन् बाटोमा पन्किन्छु भनेर बर्गरको सस पनि बोकेर आएको, अब त्यो सपनाको सपनै हुने भयो जस्तो छ। वेदर चाहिँ राम्रो भएको तर आज पानी परेछ यता चाहिँ ठुलै जस्तो। पुग्न लागेँ म घर, पुरै अन्धकार भइसक्यो। मेयोनिज र केचप चाहिँ ल्याएँ, अब घर जाने अनि हेरौँ। बहिनी त अझै आएकी छैन रे घर। बाहिर मम्मीले र बर्गर बनाउनलाई आँट आयो भने अनि अल्छी लागेन भने चाहिँ नि बर्गर बनाएर खान्छौँ। ओहो, होमवर्क सकिसक्यो? कतिवटाको बाँकी छ अब?
अब म्याथ पनि सकिन्छ आज, नेपालीको आजै सकाइदिन्छ, अनि सामाजिक र सामाजिक पनि आजै सकिन आँट्छु, इङ्ग्लिसको चाहिँ नि भोलि गर्छु।
हो र? माझेर राख्थ्यो दहीको भाँडो, दही खाँदै आएको।
मलाई त छ होला।
यस, आओ हम दिखाते हैं। अब भाइलाई बर्गर बनाएको। अन्धकार, अन्धकारले घेरिएको हाम्रो जिन्दगी अब उज्यालो हुँदैछ। देखो।
दे दो। अरे, कितना भारी है रे।
और भी है।
चाय के साथ।
यहाँ है केचप।
केचप।
और यहाँ है मेयोनीज।
Rs 170. What is this?
Sauce. यो चाहिँ नि मैले अफिसबाट मागेर लिएर आएको। चलो, अब हम ये लेके जाएंगे ऊपर। मेयोनिज हालेपछि चिज के हालिराख्नु, मलाई मन पर्दैन।
सबैले राखिदियो।
जाऊँ अब किचनमा, किन हो भने किचन पुरै अन्धकार पारिरहेछ आज। पुग्यौँ हामी किचनमा। अब के के छ हौ तरकारी? ओहो, तरकारी रे। मलाई यस्तै हुन्छ भन्ने लागिरहेको थियो, त्यही भएर मैले यो बोकेर आएको हो।
आज कतिवटा बनाउने?
कतिवटा खान्छस् त?
एउटा।
एउटा? तिनवटा बनाउने नि त त्यसो भए। एउटा काँक्रो टिपेर ल्याइदिनुहोस् न म्याम।
अँध्यारो भइसक्यो, कता काँक्रो टिप्नु?
कसै यो न अझै आएकी रहेछ, अचम्मै छ। ओहो, आमामा। यत्रो फ्रिज त छ र यत्रो फ्रिजमा केही खानेकुरा छैन।
इधर देखो, इधर, इधर देखो, इधर देखो।
त्यही लिएर आएको?
बनाएर खाऊँ भने। खोइ आलु कहाँ?
ए, यहाँ, यहाँ छ।
एउटा, दुईटा, दुईटा त आलु।
पुग्दैन?
दुईटा आलुले कैसे बर्गर बनेगा रे बाबा? आमा। अन्धकार भयो। कति रुपियाँमा बङ्गाएको सिलौटो रे यो? आमामामा।
50 हो के अरे।
अब त मम्मीले जे पनि यसमै पिनेर हानिदिन्छन् होला हामीलाई। ल, आलु उसिनिन लाग्यो। यहाँ छ हाम्रो टमाटर। प्याज काट भाइ, प्याज काट्न त तेरो आँसु आउँदैन होइन होला। अनि प्याज काट्ने।
मैले यो फ्रिजर राखेको थिएँ, खाऊँ।
त्योपछि काँक्रो पनि हाल्नुपर्छ। यहाँ छ सस। काट ल, पख्नु, पखालेर काट्छु। तर योचोटि चाहिँ नि सर्लक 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 परे है काँक्रो। है।
मैले फ्रिजर राखेको थिएँ, कस्तो कस्तो भयो।
फ्यासन पनि कति चाँडै फेरे नि। के हो यो?
कुन फ्लेभर खाने?
भयो त। आलु चाहिँ उसिनिँदैछ। हामी चाहिँ नि यो चोको चोको ब्रेकमा आएको एकछिन। कुन फ्लेभरको खाइस् तैँले?
मैले येल्लो।
कसले दियो नि?
किने नि।
कहाँ किने?
टिकाएर गणेश अङ्कलको पसल।
कहिले गएको गणेश अङ्कलको पसल?
अघि न।
किन?
उता मम्मी नि पिना किन्न जानुभएको थियो, अनि मलाई पनि भारी सामान बोकाइदिएर।
के के बोकाइदियो? यो भारी सामान? अहिले लिपस्टिक लगाइदिन्छु।
बु पनि स्पोर्ट्स कार चलेर गयो।
पिम्पल आएर मैले चाहिँ यहाँ यो टाँस्थेँ, भोलि पनि टाँसेर जानुपर्छ। अफिसमा गाली गर्छन् गर्न त, त्यही पनि केही बाल मलाई टाँसेन भने फेरि झन् ठुलो कहाँ?
अनि भोलि मलाई उता छोड्नु ल। डेरी कर।
भोलि होइन, पर्सि। पर्सि छोडिदिन्छु ल। भोलि त मेरो बिहानैको ड्युटी हो नि त। सिटी लगायो, एक सिटी, दुई सिटी, कति सिटी लाउनुपर्छ आलुमा?
कमसेकम गिलो चाहियो भने 4।
त्यसै 4 सिटी लाग्छ। अनि त्योपछि काटकुट त लगभग सकिसक्यो, के नै काट्नुपर्छ र। हामीसँग न लेटस छ न केही छ, त्यही पनि केही छैन, जस्तो छ त्यस्तै बनाएर खाने होइन भाइ? तँलाई बर्गर धेरै मनपर्छ कि पिज्जा?
Obviously burger. उल्टोबाट पिज्जा।
अस्ति त पिज्जा भन्न आइरहेको थियो।
पिज्जा।
पिज्जा नि बनाउनुपर्छ कुनै दिन। तर अब साउनबाट चाहिँ नि हेल्दी हेल्दी मात्रै खान्छु।
तर बाहिर खायो भने मलाई रुच्दैन।
किन?
घरमै युनाले बनाएको मिठो लाग्छ।
युना मक्ख लिनु फेरि।
थोडा मक्खन लगाउनु पऱ्यो कि ब्रेडमा, सुक्खा ब्रेड टिकारामलाई।
युनालाई टिकाएर मैले मार्छु, त्यसले चट्टाएर हान्छ नि।
उतै। हेलो गाइस, हामी चाहिँ यहाँ कौसीमा आइसक्यौँ प्याज काट्न। यहाँ चाहिँ प्याज कटिङ हुँदैछ।
मैले चाहिँ काट्दिनँ, दिदीले काट्नुहुन्छ, म खान्छु मात्रै भन्नु।
अँ, म चाहिँ नि खाने काम मात्र हो।
तर क्यामेरा नि के भयो यार, अघि न घर आउने बेलामा त पुरै अन्धकार भयो जस्तो भएको थियो, त्यो बाटो पनि के भएको
हो त्यहाँ ऊ जङ्गल छ कि पुरै अन्धकार छ, यता चाहिँ नि भिड घर।
अहिले कौसीमा चाहिँ कस्तो उज्यालो।
अँ, त्यहाँ न यो रेड कलरको ठाउँ पुरै ढलपाइ बनाएको छ, तर हिलै हिलो छ। त्यही हो, हाम्रोपट्टिको घरतिरको भ्यू चाहिँ नि यस्तो छ, बादलहरू यस्तो भइरह। अनि यो दुइटा घर चाहिँ फेरि जोड्या भने त्यही हो।
प्याज काटी पनि भ्याइयो।
हल्का यस्तो काटौँ न एउटा चाहिँ।
कस्तो हो?
युनाल साथी मलाई यस्तो सिकाएको थिएँ नि प्याज काट्न।
त्यो राम्रो भएको चाहिँ त्यसो नगर न।
नराम्रो भएको।
यस्तो यो गर्नु।
अन्त यो काट्न होइन, प्याज काट्न मलाई यसरी काट्ने रे पहिला पिस पिस सानो सानो टुक्रा बनाउन, अनि त्यसपछि गचर गचर।
तँलाई हालिदिन्छु ल अहिले पछि यो है। ल, हिँड। त्यो कुरा दोहोऱ्याइराख्छस् नि, के हुन्छ अरे तँलाई? के भयो भने रिस उठ्छ अरे?
झन् एउटै कुरा दोहोऱ्याइरह्यो भने कस्तो झन्।
त्यो हजुरबाउको नातिहरू उहाँ ओछ्यान ओछ्यान आएर बस्छन्, कति बस्नु आउँछ रन्का सुनिएको
हो रन्के। अब चाहिँ नि 4 सिठी पनि भयो। वाह, पाकेको जस्तो आनन्दले। ल छोड न, आइज भाइ।
रुबी।
नाटक नगर।
गरिदिउँ।
अब यी तातो।
ओपन गरिदिउँ।
आलु चाँडै छोडाउने निन्जा टेक्निक यो चाहिँ। गर्दै ल गर्दै, त्यो भित्र नि होला, त्यो चाहिँ कसरी निकाल्छ सेरमलाई?
बाजी।
अँ ल, ओपन।
साँच्ची?
गर्नु गर गर।
फास्ट नखाऊ। के गर्छस् अब त्यो चाहिँ? आलु मुस्या ताल के गर्यो होला भाइ यो? राम्रोसँग मुछ, खान त राम्रोसँग खान्छस् त।
पहिला काट्ने अनि
म चाहिँ अब बन काटेर तताउन थाल्छु। ल बन सेकाउनलाई अब ताउ बनाइराखेको, कस्तो केही नै नदेखा जस्तो भएको, ग्यास मात्रै बले जस्तो भयो, ताउ कालो भएर। यहाँ छ बन, काटिसकेँ मैले पाँचवटा।
यत्रो काट्ने।
अब यो तताउनु कतिवटा कति काटिन्छ भने सबै बनाउनु त नि, किन राखिरहनु?
एउटा राख्दैन।
किन?
यतिकै राख्दैन प्लिज।
के भोलिलाई?
होइन, त्यही पनि राख्दैन प्लिज।
यमुनालाई?
होइन, राख्दैन प्लिज।
किन किन त भन् अनि कसरी खाने भने हो? कसले?
मैले।
नाटकै बढिहाल्यो।
एउटा के प्लिज।
के बनाएर खाने त्यो चाहिँ?
जे भयो नि, सस हाल्ने, मेयोनिज हाल्ने, खाइदिने।
त्योभन्दा त यो मिठो हुन्छ नि। तताउनु।
तँलाई अहिले नखाने भात।
ल बन र टिक्की चाहिँ भयो। टिक्की हमको नहीं बनाना आता, इसलिए ऐसा हो गया। क्या सोचा था, क्या हो गया भाइ?
अब मेयोनिज अनबक्सिङ हुँदैछ।
ल अनबक्स गर।
उए।
राम्रो छ ल, म बनाउँछु अब।
मस्त।
अब हम बनाएंगे बर्गर और खाएंगे। चाहिँ जान्छ केचप।
केचप।
अनि त्यो पछि जान्छ
गोडबेला, टोमेटो।
गोडबेला।
अनि
टिक्का।
टिक्का जान्छ।
अनि त्यसको माथि
काक्री।
काकुरी।
कुकुम्बर जान्छ। अनि त्यो पछि
त्यसको माथि जान्छ यो सस।
वाउ।
यो सस अलिकति खाइहेर्छ त, हात थाप त। ठिक छ कि नै? बिग्रिएको चाहिँ छैन नि?
सस।
खाए मिठो छ?
बस अमिलो भएको।
फ्रिजमा राख्नु पर्ने थियो। फेरि एउटा पोपट। फेरि एउटा पोपट ह्यापन। यसको माथि यसमा चाहिँ जान्छ
मेयोनिज।
मेयोनिज। ऐसे डालने का।
ऐसे डालेंगे और ऐसे फिर से डालेंगे।
फिर आएगा वक्त डालने की बारी फिर आएगी। ऐसे।
और
ऐसे।
ऐसे ऐसे ऐसे
और अब रेडी हो गया हमारा सस्ता वाला बर्गर।
और ऐसे खा देंगे। दिखाओ खा के।
नहीं नहीं, अभी नहीं खाना।
अरे तुम्हारा हुडी ने ये छेक दिया यार।
मेरो दिमाग यसमा चाहिँ नि माथि माथि हाल्दैछु, यसमा चाहिँ नि तल तल हाल्दैछु। अब यत्रो भसड गरेर सब समेट्न पर्यो अनि खानुपर्छ। ल त कुन खाने? चाख ए चाख रे छान। त्यो खाने? म चाहिँ उयो उल्टो पऱ्यो खानु।
खान्न है म त।
खानु खानु।
के के हाले?
उयो यो चाख्नु ल, पहिला यो चाख्नु त।
के के हाले?
खाइ हेर्नु न कस्तो हो।
डेमो।
अबि अनुहार बनाएको हेर भाइ, अनुहार बनाएको। अबि अबि।
मलाई यस्तो जे पायो त्यही मन पर्दैन, मासु हाले चाहिँ मनपर्छ।
मासु लगाएर यत्रो भोलि खुट्टा हाल्यो होला बाबाले, खुट्टा हालेर खानु पर्छ होला।
मिठो छ?
भान्सामा के के मिस गरिसकिस् तैँले? भ्लग हेरिनस् भन्दै थियो।
यमुनालाई? अँ छैन हेरेकी।
भ्याएन है, हेर्न भ्याएन भन्दै थियो।
कति कराउनु सक्छ त्यसलाई पनि लगाइदियो अलिकति। कराउने कराएको कराएको। मिठो छ? अप्रुभड। खोइ एउटा राखिदियो भनेर बन राखिदिएँ मैले एउटा।
कसलाई?
भाइलाई।
किन राख्दै भने हो?
बनाएर राख्दा।
होइन, बन मात्रै के, डल्लो मात्रै बम।
अनि एउटा चाहिएन।
कहिले आउँछ त्यो?
खोइ भोलि आउँछ होला।
ओके ल।
भोलिसम्म फेरि आलु उसिन गर्नुपर्छ फेरि।
म चाहिँ अब मेरो भाग लिन्छु अनि जान्छु तल। अब तलै बस्छु अनि खान्छु, सुत्छु।
त्यही लिएर जाउँला।
होइन, भाइ पनि हो। सबै आउनु।
होइन, म यहीँ बस्छु मम्मीसँग।
भाइ यहाँ धर्ना गर्नुपर्छ।
के धन्न?
भाँडा माझिदिन्छ, पोखिदिन्छ। मलाई कस्तो कम्मर पनि दुखिरहेछ, खुट्टा पनि दुखिरहेछ।
अरूको यसले धन्न गर्ने। के भाँडा माझ्छस् तैँले?
त्यही कन्ती कराईहरू।
ल पुग्यौँ हामी कोठामा। अब यही खान्छौँ ओर्छौँ अनि त्यो पछि सुतिन्छौँ। अरू त के काम छ र? भोलि फेरि अब कति 9 बजेको ड्युटी छ मेरो, जानुपर्छ बिहानै। यसको त घरै हो, मस्त घरैमा हल्लियो बस्यो।
त्यही पनि म उता दिदीको घर जान्छु।
पर्सि हौ त्यो त।
ए अँ साँच्ची।
छैन बोल्यो त। ल आजको लागि अब यत्तिकै भइहाल्यो, त्यतिकै दिन कटिहाल्यो। अब भोलि के के हुन्छ हेरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.